ट्रकले।
त्यसले
यो ट्रकले ट्याक्क लगातार आइरहेको थियो गाडीहरू, ट्याक्क पछाडिको हाइसलाई चाहिँ ट्याक्क छोइदिइहालेछ ट्रकले चाहिँ। यो चाहिँ हाम्रो गलेङ नगरपालिकामै, गलेङ नगरपालिका ट्रकले छोइदिएछ बुटोल हटाउने क्रममा गलेङमा है। ओए धन्न यार, कस्तो ब्रेक हानेको यो केटाले,
केही त भएको छैन होला नि त।
केही त भएको छैन होला नि खै,
केही नभए किन गर्नु पर्यो होला?
ट्रकले छोइदिएछ अरे। यो ट्रकले रहेछ, आइचर कम्पनीको ट्रकले रहेछ।
अब जानेर होइन कि केही भएर हुन्छ।
होइन केही त भएर रहेछ, थोरै रहेछ, फेसुक्क छोएको रहेछ, त्यस्तो केही होइन। कुरा मिलाउँदैछन्, कुरा मिलाउँदैछन् कि फोटो खिच यताउति भन्दैछन् कि। गाडी त बनाउनु पऱ्यो नि, हुन त केही पनि भएर रहेछ। उस लुकिङ ग्लास भाँच्छ क्या सायद, अरू त केही भएन।
दशा लाग्यो त्यसले।
यस्तो छ त अब एउटा गाडी आयो भने रोक्नुपर्छ पुरै, ठाउँै सानो छ। भैरवा बागलुङ। ल thank you साथीहरू, कुरा चाहिँ मिलिसके जस्तो छ सायद दाईहरूको। त्यो थियो नि त, त्यहीँ रोकेर राखिरहेको थियो कि पछाडिबाट यो ट्रक आइरहेको थियो, ठ्याक्क लागेको छ क्या।
त्यो रोकिरहेको थियो,
त्यो त्यहीँ रोकिरहेको थियो क्या।
त्यसले पनि ज्ञान राखिरहेको थियो त त्यहीँ।
यो गाडी लाग्यो त हानेको, कहाँ के भएर रहेछ, खासै त केही भएर हुन्छ।
ऊ अब के के देखाएको छ,
उता के साउलाई देखाउन पऱ्यो नि त। लुकिङ ग्लास रहेछ क्या भाँचेको।
त्यति फेर्नु पऱ्यो क्या त्यसले। अब
लुकिङ ग्लास अरू त केही भएर हुन्छ,
मैले त मान्छेलाई जाने कि सातो भयो।
लुकिङ ग्लास मात्रै रहेछ। एक्सिडेन्ट साथीहरू कहिले कहिले भइहाल्छ रोडमा, यस्तो सानोतिनो एक्सिडेन्ट भइहाल्छ, तर समझदारीमा चाहिँ मिल्नुपर्छ, झगडा गरेर त अर्थ छैन। त्यस्तो ठुलो असर त परेर रहेछ। लुकिङ ग्लास चाहिँ गएको रहेछ, यो ओभरट्याक गर्ने क्रममा हो क्या, यो पछाडि लुकिङ ग्लास मात्रै छ गएको। यो बुटोल सुनौलदेखि हटाएको गाडी, यो ट्रकले चाहिँ ट्याक्क ओभरट्याक गर्ने क्रममा चाहिँ छोएको रहेछ है त। त्यस्तो ठुलो क्षति त केही पनि भएको छैन हाम्रो स्याङ्जा जिल्ला गलेङ नगरपालिकामै त साथीहरू। यो गलेङभन्दा अलिकति, यो गलेङ र जिरोको बिचमा भनौँ न, बाटो साँघुरो छ, यस्तै छ साथीहरू। अब दुईवटा गाडीहरू अलिकति टर्निङहरूमा अलिकति उस मिलेन भने छोइहाल्छ क्या, बाटो साँघुरो छ बिचरा, के गर्ने।
ए अहिले पछि फोन गर्छु भनेको आमालाई पनि पछि यहाँ बान्ता भइरहेको अब
त्यस्तो ठुलो त केही पनि होइन, मेन कुरो भनेको मान्छेलाई केही भएको छैन, गाडीलाई पनि त्यति धेरै असर चाहिँ परेको छैन, त्यही लुकिङ ग्लास चाहिँ हो, त्यो लुकिङ ग्लास त बनिहाल्छ, अरू त केही पनि भएन रहेछ है।
ल यहाँ बान्ता भइरहेको छ। म आमालाई फोन गर्छु भने यहाँ कुरा गर्न नसकेर।
ट्याक्क देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, कुरा मिलाउँदैछन् हाम्रो दाइहरूले। अलि सेफ ड्राइभ साथीहरू, राम्रोसँग सुरक्षित तरिकाले गाडी चलाउनु होला, त्यही भन्न चाहेँ। बाटो यो हाम्रो सिद्धार्थ हाइवे अलिकति कन्जेस्टेड छ कि, अलिक साँघुरो साँघुरो नै छ, एकदमै केयरफुल भएर चलाउनु पर्ने हुन्छ यो बाटोमा चाहिँ गाडीहरू, त्यही हो। यता साउलाई फोन गरे जस्तो छ बिचरा दाइले, दाइलाई तनाव भयो यार बिचरा, रात त छोइदिइहाल्यो गाडीले, तनाव भएन।